अध्यक्षज्यू पनि आउनु भएको छ। धरान 4 का अध्यक्षज्यू एका बिहानै आज झिसमिसीमा हुनुहुन्छ, झोला बोक्नु भएको छ। यो धरान 4 र 5 जोड्ने सिमाना क्षेत्र खारखोला र यो खारखोलामा मेयर हर्क साम्पाङले अस्ति डोजर पठाएर निकै लामो समयपछि यो बाटो खोलिएको थियो। तर यो बाटोको अवस्था दुरवस्था यस्तो रहेछ अहिले है, बाटोमा चाहिँ समस्या नै रहेछ यहाँ। अब खारखोलामा फेरि पहिरो झरेको छ, यहाँ पानी
म स्लाइड गइहाल्छु। अनि जाँदै नजाने ठाउँ पनि गइरहेको छ हौ, के भएको यो?
अचम्म है। यसरी यहाँको छेउछेउका जुन भित्ताबाट झरेका यी सानो सानो खोल्साहरूले झन् ठुलो गरेछ, यहाँनिर देखिरहनु भएको छ।
त्यो जति बाटो बनाउँदै गयो त्यो माथिको स्लाइड हुँदै आइरहेछ कि।
हजुर, ऊ फेरि हेर्नु न, त्यहाँ माथि हेर्नुहोस् त, त्यो कालो त्यो एक प्रकारको खोल्सा कस्तो त्यो माथि पनि झरेछ, माथि पनि झरेछ टुप्पोमा।
हो त्यस्तो छ नि, त्यो झरिहाल्छ नि त्यो। अब त्यही माथिको थाप्लो सुल्किँदै आउँछ।
नत्र भने यताको झुलुङ्गेमा बोक्ने बाहेक विकल्प छैन।
छैन, हरिसमा त्यो पनि हरिसमा पुग्नुपर्छ पर निशान डाँडासम्म, अनि मात्रै एम्बुलेन्समा चढ्न सकिन्छ।
जनप्रतिनिधि अगाडि अगाडि अनि जनता यसरी पछाडि पछाडि। अब
भनेपछि यो अध्यक्षज्यू, यो ठाउँ त अत्यन्त जर्जर अवस्था थियो।
अहिले चाहिँ खौ एकदम मजा आइरहेछ हौ काम गर्नु धरानमा नि।
यो भित्तामा पहिरोमा झुन्डेर स्कुल जानुपर्ने बच्चाहरूको थियो है। अब अहिले यतिको बन्यो, तर फेरि अवस्था उही बन्यो।
झरेको
अब यसको दीर्घकालीन उपाय अब के हुनसक्छ अध्यक्षज्यू?
अब झोलुङ्गे पुल होला हौ त्यहाँ।
यस्तो बनेको छ खारखोला फेरि दर्शक महानुभाव। आज हाम्रो मिना सिंहक दिदी अनि धरान 4 वडाध्यक्ष धनबहादुर राई हामी यसरी छौँ यो खारखोलाको पहिरोमा। यो अत्यन्त फेरि पनि भन्नुपर्छ, खारखोला अत्यन्त उच्च यो बाटो अब यहाँदेखि उता रहँदैन, कन्फर्म रहँदैन। यो कुरा चाहिँ मैले भने, म भूगर्भविद त होइन, तर पनि यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यो डोजर, नगरको डोजर आएर खनेर बाटो निकालेर गएको ठाउँ आज यस्तो भएको छ। अत्यन्त डर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा स्पेसल फेरि एउटा ठाउँको अपडेट गर्न उपस्थित भएको छु। मेरो पछाडिको यो पहरा देखेर थाहा पाउनुभयो सायद मलाई लाग्छ होइन। म चाहिँ अहिले धरान 4 र 5 को सङ्गम स्थल खारखोलामा छु। खारखोलाको यो ठाउँमा भित्तामा झरेको यो माटो देखिरहेको छु। हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, धरान 4 का अध्यक्षज्यू एका बिहानै आज झिसमिसीमा हुनुहुन्छ, झोला बोक्नु भएको छ। यो धरान 4 र 5 जोड्ने सिमाना क्षेत्र खारखोला र यो खारखोलामा मेयर हर्क साम्पाङले अस्ति डोजर पठाएर निकै लामो समयपछि यो बाटो खोलिएको थियो। तर यो बाटोको अवस्था दुरवस्था यस्तो रहेछ अहिले है, बाटोमा चाहिँ समस्या नै रहेछ यहाँ।
मैले अस्ति भनेको ठाउँमा यहाँनिर पनि
हो, अध्यक्षज्यूले अस्ति पनि यो मुनिबाट ल्याउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो, तर अध्यक्ष फेरि झरेछ है।
अनि स्लाइड हुन्छ भने नि
हो, यसरी झरेर अहिले सामान्य बाइक हिँड्न चाहिँ खनेको रहेछन् यहाँनिर, अनि अरू चाहिँ त्यस्तो छैन।
स्लाइड भइहाल्छ नि।
अचम्म गरी पहिरो झरेछ। यो स्लाइडिङ भयो एकैपटक।
मैले भन्नै त्यतिखेर नै भनेको, मैले यो स्लाइड हुन्छ भनेर।
यतातिर चाहिँ यो फेरि पहरा, यो पनि तलसम्म थियो नि त अध्यक्ष।
त्यो पनि गइसक्यो तलसम्म,
ल, यो पनि गइसकेछ र यस्तो अवस्था छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। खारखोलामा फेरि बाटो अवरुद्ध भएको छ। मेयर हर्क साम्पाङले डोजर पठाएर यो बाटो खोल्नु भएको लगभग अध्यक्ष यो कति 2 महिना पनि चलेन है, 2 महिना पनि नचलिकन आज खारखोलामा फेरि पहिरो झरेको छ।
2 महिना पनि भएन नि स्लाइड गइहाल्छ।
यहाँ पानी
अनि जाँदै नजाने ठाउँ पनि गइरहेको छ हौ, के भएको यो?
अचम्म है। यसरी चाहिँ अहिले यो बाटोको हालत बेहाल छ यो खारखोला क्षेत्र। ल अध्यक्ष, यो माथिको कत्रो ठुलो खोलेर झराएको छ नि त, हेर्नुहोस् त ल ऊ यहाँ।
अनि
ओहो, एउटा मजाको बाटो नै थियो अस्ति, र यो बाटो टाकटुक बगाइसकेको रहेछ।
यस्तो हुन्छ
यहाँको छेउछेउका जुन भित्ताबाट झरेका यी सानो सानो खोल्साहरूले झन् ठुलो गरेछ, यहाँनिर देखिरहनु भएको छ। धेरै पछि आज खारखोला आइपुग्दाखेरिको अवस्था। अध्यक्षज्यू म छौँ यहाँ माथि यस्तै छ, हेर्नुहोस् त ल। ओहो, र वास्तवमै भन्नुपर्दा धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4 सुगम नगरको दुर्गम गाउँ भनेर म भन्ने गर्छु। फेरि पनि यो खारखोलाको यो बाटो बगाएपछि अहिले फेरि सवारी साधनहरू आवजावत गर्न समस्या भएको छ यो बर्खामा। यसलाई अब व्यवस्थापन गर्न निकै गाह्रै पर्छ, कि पुल लाउनु पर्ने हुन्छ कि होइन भने तपाईँको चाहिँ यसलाई अन्ततगत छाडिदिनु पर्ने नै हुने रहेछ है। र यो बाटोको अवस्था हेर्दाखेरि त्यस्तै देखिन्छ हो।
तल पनि त लग्यो नि, तल पनि त लग्यो।
त्यो हामीले बाइक राखेको मुनि पनि लगेछ है। ओहो अध्यक्षजी, यो धरान 4 को एउटा निकै ठुलो समस्या
यो त क्यान्सरै भनेको के हो, क्यान्सरै भन्दा हुन्छ।
है। ल हेर्नुहोस् त, यो पनि सोरिएर आएछ। यो यतातिरको यो निकै लामो समयसम्म अस्ति बन्द भएको थियो है। अब मेयर साहबले पठाउनु भएको 2 महिना सञ्चालन भएन।
अलि ढिलो गरियो नि त, ढिलो पनि गरियो।
हजुर,
अब त्यो पहिला 3-4 महिना हुन्थ्यो, ढिलो गरियो, फेरि पानी छिटो आयो।
मङ्सिर पुसतिर गरेको भए चाहिँ हजुर। अझ चाहिँ विगतमा यो के थियो? यो चाहिँ खारखोला चाहिँ खोल्सा थियो है।
त्यो त सानो खोल्सी थियो यो सानो खोल्सी हो, बाटो पनि यसरी कटाएको थियो, पछाडि यो बढ्दै गएपछि उता बाटो सारेको।
ओहो
अनि यो जति बाटो बनाउँदै गयो त्यो माथिको स्लाइड हुँदै आइरहेको छ कि।
हजुर। ओ फेरि हेर्नु न त्यहाँ माथि हेर्नुहोस् त, त्यो कालो त्यो एक प्रकारको खोल्सा कस्तो, त्यो माथि पनि झरेछ, माथि पनि झरेछ टुप्पोमा,
हो त्यस्तो छ नि, त्यो झरिहाल्छ त्यो त। अब त्यही माथिको थाप्लो सुन्किँदै आउँछ नि तल।
फेरि झर्ने भयो। त्यसो भएर सम्म भयो भने बेग्लै कुरा होला होइन। र हामी
अब यो हामीले चाहिँ यसको चाहिँ रोकथाम गर्ने हो भने कटान गर्न छोड्नु पऱ्यो, अनि त्यहाँबाट झुलुङ्गे पुल लगाएर टेम्पोएबल खालको भयो भने यताको जीवन स्तरको लागि सजिलो हुन्छ।
ओहो
अब मेटेरियलहरू ल्याउने, घरहरू बनाउने हो भने पल्लोपट्टिबाट ल्याउँदा हुन्छ, पल्लोबाट बाटो छँदैछ।
हजुर, ठुलो सामानहरू गाडीहरू ल्याउनु पऱ्यो भने,
तर यताबाट चाहिँ सब्जी, मान्छे र बिरामीहरू लान सकिने खालको टेम्पोएबल
नत्र भने यताको झुलुङ्गेमा बोक्ने बाहेक विकल्प छैन।
छैन। हरिसमा त्यो पनि हरिसमा पुग्नुपर्छ, पर निशान डाँडासम्म, अनि मात्रै एम्बुलेन्समा चल्न सकिन्छ यो खालको।
अब निशान डाँडा पनि लेदुवा खोलाको पुल बन्यो भने नहुने त्यो पनि।
त्यो पनि अहिलेसम्म सुरु भएको छैन।
हजुर,
भूपेन्द्र राईले खोइ त त्यो पनि बनाएको छैन।
त्यत्रो।
धरान सडक खण्ड त्यस्तै।
हजुर
अब यो हाम्रो त धरान 4 र 5 को कुनै पनि योजनाहरू अहिलेका बालवाला मन्त्री भूपेन्द्र राईज्यूले सञ्चालन गर्नै सक्नु भएन। के छ कारण खै त्यो थाहा भएन। तर आशा निकै थियो हामीलाई, उहाँबाट निकैवटा कामहरू हुन्छ होला भन्ने लागेको थियो।
हजुर,
तर यो निर्माण व्यवसायीहरू बालवाला मन्त्रीभन्दा पावरफुल छ भन्ने कुरा चाहिँ प्रमाणित गरिसकेको अवस्था छ होइन।
हुँदो रहेछ। ओहो हजुर
अब यसो भेट्दाखेरि चाहिँ मन्त्रीज्यू नमस्ते गर्छन्, तर अब त
हजुर, हुन्छ हुन्छ, हस् हस् भन्ने है।
मन्त्रीज्यूले चाहिँ नमस्कार गर्नुपर्छ उहाँहरूलाई, निर्माण व्यवसायीज्यू हजुर नमस्ते भनेर भन्नुपर्ने स्थिति आएको छ हेर्दाखेरि।
हजुर
अब त्यतिको तागेता गर्ने, त्यतिको स्थान छ बुझेर आउने काम कसरी सञ्चालन गर्नुपर्छ भन्ने मान्छेले गर्दा त त्यस्तो भइरहेको अवस्था छ भने त्योभन्दा अगाडि त चिसो न तातोका मन्त्रीहरू थिए, के हो, न बोल्थे न स्थलमा आउँथे होइन, न चाहिँ कार्यादेशै दिन्थे।
हजुर ओहो,
त्यस्ता मन्त्रीले त झन् के काम गर्थ्यो, थपनाको लागि मात्रै आएको थिए मन्त्रीहरू, पूर्व मन्त्रीहरू त। अब अहिलेको स्थानीय त बुझेर सबै कुरा बुझेर एकदमै कठिलो मान्छे मन्त्री हुँदा त यो हालत छ।
हुँदा त यस्तो छ
अब आशाहरू मरेर गयो सबै कुराहरू, हुँदैन अब यो काम।
है। अब बर्खा लाग्यो, धरान
कि त निर्माण व्यवसायले होइन हौ बनाउनुपर्छ, हामीले लिएको पैसाको चाहिँ ठेक्का हाम्रो जिम्मेवारी हो, त्यो चाहिँ पुरा गर्नुपर्छ भनेर आफै गऱ्यो भने गऱ्यो, नभए माथिल्लो तहकोबाट केही पनि हुँदैन।
ठेक्का हो। ओहो, भनेपछि धरान 4 का अध्यक्षज्यूलाई धरान हर्दिया सडक खण्ड बन्नेमा पनि अब त्यो अस्ति अलकत्रा लगाएकोमा बन्नेमा पनि आशा मर्यो
एकदमै झिनो आशा, आशंका त्यो बन्दै बन्दैन होला जस्तो लाग्छ अहिलेसम्म।
है।
गर्ने भए गर्दा हुन्थ्यो, अहिलेसम्म केही बिग्रेकै थिएन होइन, यस्तो हालत छ अब।
सबैभन्दा साह्रो दुर्गम र सुगम गाउँको नगरमध्येको वडा भनेको तपाईँको वडा है धरानको।
हजुर हजुर,
खानेपानीको अवस्था त्यस्तै, बाटोघाटोको भन्दा खानेपानी त स्थानीय स्रोत छ ए मोबाइलको।
सिग्नल त पक्रिँदैन, सिग्नल मोबाइलको सिग्नल त छैन, के गर्नु, के कुरामा सन्तुष्टि लिनु।
हजुर,
उही तालु चिन्डे मान्छेलाई भाग्यमानी र पैसा कमाउँदै गर्दा चाहिँ तालु चिप्लिन्छ, त्यो चिन्डे हुन्छ अरे भनेर खुसी दिएको अनि निधार ठुलो भएको भनेर भन्छ अरे। त्यो केस निक्लिने मान्छेलाई, तालु चिन्ने हुने मान्छेलाई कति पीडा छ त्यो त अब उसैलाई थाहा छ नि होइन। त्यस्तै धरान 4मा अब विकास त्यस्तै खालको छ। अब प्रकृतिले चाहिँ पुरै प्राकृतिक धनी हो 4 नम्बर भनिदिन्छ र अलिअलि त्यसो हुने हो।
हजुर,
के भन्नु, त्यो भिरमा गएर उफ्रेर हुँदैन, त्यो भिरसम्म जाने बाटो पनि छैन, त्यहाँ गएर न उत्पादन छ, न त्यहाँसम्म गएर यसो गरेर हाई हेलो गरेर बोल्ने ओके टोके छ, न पानी त्यहाँ भएको पानीलाई घरसम्म लिएर खान सकिएको छ होइन।
न उत्पादन छ। हो हो हो
यावत कुराहरू छन्। निजा ठुलो हुने मान्छेलाई भाग्यमानी भन्नु र 4 नम्बरको प्राकृतिक सम्पदा धनी मान्छे भन्नु, धनी वार्ड भन्नु चाहिँ त्यो मनमा सन्तोक लगाउनु मात्रै हो। मलाई चाहिँ त्यसो लाग्छ।
है।
केही पनि हुँदैन। यो डाँडा काँडाले के खानु दिन्छ, केही त दिँदैन।
ओहो, यसो भन्दै हामी सुमनटार प्रवेश गरिसकेका छौँ दर्शक महानुभाव।
गरिसकेको
आज हामी फेरि खारखोलाको अब यो पछाडिको म दृश्य देखाउनेछु, हामीसँगै रहनुहोला। आज हाम्रो मिना दिदी कोसेली बोकिरहनु भएको छ,
कोसेली, सुमनटारको कोसेली,
सुमनटारको कोसेली। हामी खारखोलाको कुरा गर्छौँ। मेयर साहबले डोजर पठाएर बनाउनु भएको जुन बाटो, अध्यक्षज्यूले अघि भन्नुभयो 2 महिना पनि टिकेन, बगाइहाल्यो भनेर। र यो सुमनटार भनेको धरान 4को दुर्गम, अत्यन्त दुर्गम ठाउँ, सुगम नगर धरानको दुर्गम गाउँमा छौँ हामी। र खारखोलाको बारेमा कुराकानी गर्दा अध्यक्षज्यूले भविष्यवाणी गरे जस्तै भएको छ। यो माथिको डाँडा खसेको थिएन है अध्यक्ष अस्ति?
अलिकति स्लाइड भएको थियो, तीको चाहिँ झर्छ भने झरी नै थियो।
हजुर, झरेको अध्यक्षज्यूले भन्दै हुन्थ्यो। र यो ठाउँ चाहिँ गाडी चल्ने हो भने हामीलाई सिधा आउँदाखेरि मिना दिदी कति लाग्ने रहेछ?
15 मिनटमा आइपुग्यो।
15 मिनटमा है बाइकमा आउँदा। तर आज हामी चाहिँ यो खारखोलादेखि त गाडी ल्याउन सकेनौँ, बाइक चाहिँ, गाडी ठुलो गाडी होइन, हाम्रो 2 पाङ्ग्रे।
दुई पाङ्ग्रे।
हजुर दिदी, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
हामीले 11 नम्बरको गाडी मात्रै ल्याउन सक्यौँ, यी 11 चाहिँ यता छ
हजुर हजुर दिदी, आज कस्तो लाग्यो तपाईँ? फेरि दिदीले आज एकदम बिहान 6 बजे उठाएर कुदाउनु भयो।
होइन। म त जिम्मेवारीको लागि त के अरे म एकदमै म त त्यो सहन गर्न सक्दैन,
हजुर, यो ठाउँ धरान 4 धरानभित्र चाहिँ यस्तो खालको ठाउँ पनि छन्, थाहा थियो दिदी तपाईँलाई?
थाहा थिएन।
थाहा थिएन, आज अचम्म।
थाहा थिएन भन्दा पनि मैले अघि पनि एउटा कुरा चाहिँ जोडेँ होइन।
हजुर
अब त्यही कुरा भन्नुपर्दाखेरि अमेरिका जस्तो विकसित राष्ट्रमा त्यस्तो दुर्गम गाउँ छ, त्यस्तो हिउँै हिउँले चाहिँ अब मान्छेहरूले चाहिँ एउटा टुकीको सहारामा चाहिँ जीवन बिताइरहेका छन् भन्ने खालको चाहिँ एउटा के अरे डकुमेन्ट्री हेरेको थिएँ मैले होइन।
हजुर,
अनि त्यहाँको त्यो अर्कै समुदाय होइन, जस्तै हाम्रै कम्युनिटी हाम्रै देशको मान्छेहरू पनि अमेरिकामा हुन्छन् भन्ने त थाहा छैन नि त धेरैलाई होइन।
हो हो हो
अनि त्यो हिसाबले पनि छ होला भन्ने कुराहरू चाहिँ थियो, तर यी पहिरो नजिकमा छ
दिदी भने दिदी, यो खारखोला यो चाहिँ धरान 4 सुमनटार अत्यन्त राम्रो ठाउँ।
होइन। थाहा
एक झोला त धनियाँ पाइयो दिदी है,
अनि यो कति माटो चाहिँ मलिलो रहेछ फेरि पनि,
होइन? यस्तो ठाउँमा हामी फर्किँदैछौँ अब यो,
तर त्यो पहिरै जान पहिरो जाने त अलिकति भिरालो जग्गा हुनु पनि कसरी त्यस्तो ठाउँमा पहिरो गएको
त्यही त है।
सोच्दै नसोचे ठाउँमा गर्छ क्या, यतिको भए पनि ठिक थियो।
अनि अचम्म होइन बसेको ठाउँमा पहिरो। अनि
र अध्यक्षज्यूको चाहिँ लगभग लगभग प्रायः भिजिट 4 नम्बरको वडाहरूमा। अब हामी चाहिँ धरान 4को गाउँ गाउँ पनि घुम्दैछौँ मिना दिदी, अध्यक्षज्यू र हामी एउटा कार्यक्रम लिएर जनताको प्रश्न जनप्रतिनिधिको उत्तर भनेर हामी यो चाँडै अब सुरु गर्दैछौँ अध्यक्षज्यूसँग।
हजुर हजुर
र यो ठाउँ खारखोला तपाईँले भिडियोमा देख्नु भएको थियो दिदी, यो मेयरले डोजर पठाएर बाटो गर्दै गरेको होइन, कस्तो लाग्यो दिदी आज यहाँ अन the spot आइपुग्दा?
देखेको थिएँ मैले।
हेर्नु त यता माथि पहिरो यस्तो छ।
अनि यो ठाउँहरू सबै भिडियोमा देख्दाखेरि हाम्रो चाहिँ अस्मिता बहिनीले चाहिँ त्यसमा चाहिँ उ गरिरहेको थियौँ होइन, प्रतिनिधित्व गरेर चाहिँ अब कुनै पनि कुरा त सूचनाबाट त थाहा हुने हो होइन।
हजुर, हो हो हो,
अब मेयर भन्दैमा सबै कुरा चाहिँ भित्रभित्र पसेर सबै कुराहरू चाहिँ थाहा हुँदैन, त्यो जानकारी चाहिँ गराउनुपर्छ। त्यो जानकारी गराउने अस्मिता बहिनीलाई पनि हामी सम्झन चाहन्छौँ यहाँबाट।
धन्यवाद भन्छौँ हामी है। हजुर
अनि यहाँनिर चाहिँ डोजर ल्याएर खनेको रिपोर्टिङहरू सबै हेरेका थियौँ। अनि यो ठाउँमा जानु पाए हुन्थ्यो हामी पनि भन्ने चाहिँ लागेको थियो, तर अब त्यही त हो, मान्छेको मन सबैतिर पुग्छ, शरीर पुर्याउन सकिँदैन। हामी पनि धरानकै विकासका लागि खटिरहेका हुन्छौँ बिहानदेखि। अहिले पनि अब यसै भनौँ न, धरान चारकै जनता हुनुहुन्छ उहाँ, नन्दु बहिनीहरू अनि जनप्रतिनिधि अगाडि अगाडि, अनि जनता यसरी पछाडि पछाडि।
हजुर,
अब
भनेपछि यो अध्यक्षज्यू, यो ठाउँ त अत्यन्त जर्जर अवस्था थियो, यो भित्तामा पहिरोमा झुन्डेर स्कुल जानुपर्ने बच्चाहरूको थियो है।
अहिले चाहिँ खौ एकदम मजा आइरहेछ हौ काम गर्नु धरानमा नि।
अब अहिले यतिको बन्यो, तर फेरि अवस्था उही बन्यो।
झरेको
अब यसको दीर्घकालीन उपाय अब के हुनसक्छ अध्यक्षज्यू?
अब झोलुङ्गे पुल होला हौ, टेम्पो
टेम्पो चल्दैछ।
चल्ने खालको भएको अथवा घर सर बनाउने मेटेरियलहरू चाहिँ
उताबाट ल्याउनु पर्यो,
ल्याउनु पऱ्यो, यताबाट लाने सम्भावना भएर यो जति खन्यो त्यति झर्छ। अनि त्यो भएकोले गर्दा त्यहाँ झोलुङ्गे पुल लाउनु पाए
राम्रो हुन्थ्यो है। हेर्नुहोस् त ल, यो अस्ति अध्यक्षज्यूले भन्नुभएको थियो सुरुमै, म पनि मै छु अध्यक्षज्यूको भिडियो पुरानो हेर्न सक्नुहुन्छ।
लाइट
त्यो बाटो बनेर सकेपछि हामी अनुगमनमा आएका थियौँ। यो यस्तो भएर पनि होला क्या यो अब।
रक झरेको छ अनि हेर्नु न यो रक।
ओहो मिना दिदी हेर्नुहोस् त ल,
अनि यस्तो यो ढुङ्गा त अनि पत्र पत्र पट्याएर उ गरे जस्तो राखेको।
यस्तो छ यो चाहिँ अब हाम्रो इन्जिनियर डम्बर लिम्बूले भन्नुभएको अनुसार चाहिँ यो अब कस्तो खालको रक फर्मेसन हो भन्ने कुरा त उहाँलाई हेर्नुहोस् त ल, यस्तो बनेको छ खारखोला। फेरि दर्शक महानुभाव, आज हाम्रो मिना सिंहक दिदी अनि धरान 4का वडाध्यक्ष धनबहादुर राई हामी यसरी छौँ यो खारखोलाको पहिरोमा। यो अत्यन्त फेरि पनि भन्नुपर्छ, खारखोला अत्यन्त उच्च यो बाटो अब यहाँदेखि उता रहँदैन, कन्फर्म रहँदैन। यो कुरा चाहिँ मैले भने, म भूगर्भविद त होइन, तर पनि यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यो डोजर, नगरको डोजर आएर खनेर बाटो निकालेर गएको ठाउँ आज यस्तो भएको छ। अत्यन्त डरलाग्दो गरी यसरी पहिरो झरेको छ होइन। र यो पहिरो झरेपछिको अवस्था अहिले हाम्रो यो बारेमा चाहिँ दीर्घकालीन समस्या समाधान भनेको चाहिँ यसको चाहिँ के हुन्छ भन्दा अध्यक्षज्यूले अघि भनिसक्नुभयो, झुलुङ्गे पुलको भए विकल्प छैन। र अध्यक्षज्यूलाई एउटा फाइदा पनि भएछ होइन अध्यक्षज्यू? एउटा कहाँ पुगेर आउनुभयो, के लानुभयो? तरकारी? ओहो ल है ल। अब भने हामी यहाँबाट यो खारखोलाको पछिल्लो दृश्य देखाउँदै हामी पनि बिदा हुन्छौँ। कस्तो लाग्यो यहाँलाई आजको भिडियो भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय।